आज हामी रूपन्देहीको देवदह नगरपालिकामा रहेको पाकरी वृक्ष, जुन एसियाकै सबैभन्दा ठुलो र पुरानो वृक्षको रूपमा पनि चिनिने गर्छ र यही रुखको अवलोकन गर्न आएका छौँ। अहिले म तपाईँलाई देखाइरहेको छु, यो बाहिरबाट हेर्दा यो गेट अनि भित्रपट्टि रुख छ। 2600 वर्ष पुरानो र ठुलो ऐतिहासिक पाकरी वृक्ष भनेर यसलाई चिन्ने गरिन्छ। यसको महत्त्व पनि छुट्टै रहेको छ। प्राचीन कोलीय राज्यको राजधानी देवदहमा रहेको ऐतिहासिक पाकरी वृक्ष एसियाकै सबभन्दा ठुलो रुख मानिन्छ। करिब 2600 वर्ष पुरानो पाकरी प्रचार प्रसार र उचित व्यवस्थापनको अभावमा ओझेलमा परेको छ। हामी पनि यहाँबाट हेर्दा यसको जति व्यवस्थापन हुनुपर्थ्यो त्यो नभएको देख्न सक्छौँ। बौद्धकालीन मानिने यस वृक्षमा हात्ती नजिक नआउने, चराले गुण नलगाउने, वृक्षमा एकतर्फको पात झर्दा अर्कोतर्फको पात पलाउने कारणले वृक्ष सधैँ हरियो देखिन्छ। यो अहिले जत्तिकै हरियाली देखिएको छ, यो सदाबहार यस्तै हरियाली देखिन्छ। पात झरे पनि बुटो सिख्रै नहुने र एकातिर पात झर्दै गर्छन्, अर्कोतिर पलाउँदै जाने यसको विशेषता पनि रहेको छ। झन्डै एक कट्ठा क्षेत्रफलमा फैलिएको पाकरी वृक्षलाई साँची राखेर प्रेम प्रस्ताव राखे प्रेम सफल हुन्छ भन्ने जनविश्वास रहिआएका कारण पनि यहाँ धेरै अवलोकन गर्न आउने गर्छन्। देवदह भगवान गौतम बुद्धको मावली रहेको बुद्ध मावली आउँदा उक्त पाकरी वृक्ष मुनि बसेर ध्यान गरेको भन्ने किंवदन्ती समेत रहेको यहाँका स्थानीयहरूले बताउने गर्नुहुन्छ। पूर्व पश्चिम राजमार्गमा पर्ने खैरेनी चोकबाट लगभग 2 किलोमिटर ग्राभेल सडक हुँदै पाकरी पुग्न सकिन्छ। भगवान बुद्धको जन्मकालीन मानिने पाकरी वृक्ष संरक्षणको अभावमा जीर्ण र बोटको क्षति समेत हुँदै गएको छ। भगवान गौतम बुद्धको जीवनसँग सम्बन्धित यो पाकरी वृक्ष संरक्षण र सम्वर्धनमा लुम्बिनी विकास कोष र राज्यले खासै ध्यान नदिएको प्रति स्थानीयले गुनासो गरेका छन्। यसै सन्दर्भमा पछिल्लो समय देवदह नगरपालिकाले भने यसको संरक्षणमा लागेको छ। देवदह नगरपालिकाले यसको रेखदेखका लागि एकजना कर्मचारी समेत खटाएको छ। लुम्बिनीमा आउने पर्यटकको बसाई लम्बाउने हो भने देवदहमा रहेका अन्य स्थान र पाकरी वृक्षको प्रवर्धन र संरक्षण गर्नु अत्यन्तै जरुरी रहेको देखिन्छ। पाकरी यति घना र सुन्दर छ कि रूपन्देहीको 40 डिग्रीको गर्मीमा पनि शीतलता प्रदान गर्ने गर्छ र सबैलाई मनमोहक बनाउने गर्छ। आन्तरिक पर्यटक मुस्किलले पाकरीमा पुग्ने गरेका छन्। अहिले पछिल्लो समय भने त्यहाँ पुग्ने पर्यटकको सङ्ख्या बढ्न थालेको त्यहाँका रेखदेख गर्ने स्थानीयले बताउनु भएको छ। र यसै सन्दर्भमा यहाँका स्थानीय पनि हुनुहुन्छ र देवदह नगरपालिकाले उहाँलाई रेखदेखका लागि राखेको छ र आउने पर्यटकका लागि, अवलोकन गर्न आउने दर्शनार्थी अथवा हेर्न आउनेहरूका लागि उहाँले यसका बारेमा जानकारी समेत दिने गर्नुहुन्छ। हामी थोरै उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, म देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, नगरपालिकाद्वारा कर्मचारी। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको पाकरी वृक्ष जहाँ गौतम बुद्धले ध्यान गर्नुभएको थियो, अद्भुत शक्ति 33 कोटी देवता शिवजी गणेश भगवान् शेषनागले वास गरेको हाम्रो पवित्र वृक्ष, हाम्रो पाकरी वृक्ष, जसलाई अवलोकन गर्नको लागि नेपालको सामान्य मजदुरदेखि लिएर किसान, हाम्रो मन्त्रीगणसम्म र हाम्रो विदेशबाट हाम्रो प्रोड्युसर, फाउन्डर, डाइरेक्टर, जियोफिजिक्स साइन्टिस्ट र विभिन्न ग्रुपहरूको यहाँ आउनुहुन्छ। र यसको मुख्य विशेषता भनेको गिद्ध, चिल, बाज, बकुल्लाहरू नबस्ने, गुण नलाउने, यसको नजिक हात्ती नआउने, यसले फुल अफ पोजिटिभ भाइब्रेसन भएको रुख, यो evergreen never old no desert, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, 96 फिट उचाइ, 82 फिट फेद र 500 फिट हाँगामा फैलिएको पाकरी वृक्ष, जसको नामहरू पाकट, फलकासा र देवदह बानियन भनिन्छ। र हाम्रो आर्कोलोजीले प्रुभ गरे अनुसार एसियाको largest and oldest old natural beauty top 10 पर्ने रुख। यसको साइन्टिफिक नेम भनेको फाइकस बेन्जामिना साइन्टिफिक नेम। र यसमा
अन्य विशेषता जुन आकृतिहरूका कुराहरू पनि यहाँ जोडिन्छन्।
आकृति पनि छन्, आकृति प्रशस्त छन्, यहाँ मैले देखाइदिन सक्छु हजुरहरूलाई। आकृति यहाँ विभिन्न हाम्रो यो अद्भुत शक्ति भएको विभिन्न आकृतिमा तपाईँको हात्तीका सुँडहरू, विभिन्न आकृतिहरूमा समेटिएको हाम्रो यहाँ। र हाम्रो यो फोटो सेसन प्लेस भनेको यहाँ छ, र हाम्रो मुख्य उतातिर पनि छ, अगाडिपट्टि पनि छ। हाम्रो यसको देखभाल भनेको नगरपालिका लिडर पर्सन लिडरसिप होइन, सबैले गर्नु। बुद्धि सर्कलले यसलाई हेर्नुभएको छ। यसको आएर मास्टर प्लान भनेको मेडिटेसन सेन्टर, यो तपाईँले जग्गा सग्गाले मेडिटेसन सेन्टर र हाम्रो यो homestay fun park, children park र हाम्रो एउटा म्युजियम सङ्ग्रहालय बनाउने हाम्रो एउटा गुरु योजना प्रिन्सिपल रहेको छ। र हाम्रो ठाउँ ठाउँमा बोर्डहरू नभएको हुँदाखेरि अलिकति हाम्रो एरो सिग्नल डाइरेक्सन र हाम्रो बोर्डहरू राखिदिने र ठुल्ठुला त्यो अनुसारले हाम्रो भाषामा अलिकति ट्रान्सलेट गरिदिने र हाम्रो यसलाई नेसनलदेखि इन्टरनेसनलसम्म पुऱ्याउने हाम्रो प्रिन्सिपल अथवा सिद्धान्त रहेको छ।
अझै प्रचार प्रसारको कमी देखियो यहाँ अहिले।
एकदम प्रचार प्रसार कमी धेरै छ र अलिकति हाम्रो पोलिटिकल स्पेन अलिकति हाम्रो करप्सनको डिसेबल भएको हुँदाखेरि अलिकति यसलाई यता पनि धक्का लागेको छ। सबैतिर हाम्रो नेपालको अलिकति मास्टर पर्सन अलिकति क्वालिफाइडलाई मात्र नभएर हाम्रो बिजनेस सेक्टर, हाम्रो अकुपेसन जब सबैलाई सँगै यसलाई पनि हानेको छ, त्यो चिजले ह्याम्पर पारिदिएको छ।
तपाईँ यहाँको स्थानीय अथवा यहाँको यो सरकारवाला भएको हिसाबले के भन्न चाहनुहुन्छ अब यसको विकासका लागि?
हजुर, यसको विकासको लागि त हामी अब
यहाँ सरकारवाला निकायले के गरिदिए हुन्थ्यो, सरकारले के
यसलाई त धेरै राम्रो मैले धेरै राम्रो प्रश्न हजुरको। मैले जानेअनुसार अहिले तुरुन्तको लागि जस्टको लागि त्यो एक्सचेन्ज फास्ट भनेको हाम्रो यसलाई भित्ताहरू पेन्टिङ गरिदिएर यहाँ गौतम बुद्धसित रिलेटेड भएको हुँदाखेरि यो भित्तामा पुरै पेन्टिङ गरिदिएर यहाँ अब गौतम बुद्धले अब यस्तो जङ्गल जान लागेको अथवा ध्यान गरेको अब विभिन्न किसिमका अब हाम्रो क्याप्सनहरू, स्ट्याटसहरू, राम्रो राम्रो पोइन्टिङहरू मान्छेलाई एउटा एट्र्याक्सन गर्नको लागि एउटा how to win mind, how to attraction भन्छ नि, हाम्रो टुरिस्ट टुरिस्ट उनीहरूलाई आकर्षित गर्नको लागि, उहाँहरूलाई खुसी बनाउनको लागि त्यो किसिमको एउटा सामान्यबाट सुरुवात गर्ने। यसमा अलिकति साइड साइडमा फुलहरू लगाउने, गमलाहरू लगाउने, माटो पाट्नेहरू। यहाँ अब हाम्रो माटो सरल बिछाउनु हुँदैन, जराहरू मर्छ भने हाम्रो टेक्निसियनले भने अनुसार जरा मर्छ भनेको हुँदाखेरि माटोहरू पाट्ने, अलिकति सोलो थोरै सोलोबी बनाउने, पहिला पनि माटो पाटेकै हो, फेरि यसो सोलोबी बनाइदिने भन्ने एउटा मेरो एउटा प्रिन्सिपल रहेको छ। र अगाडि त्यो अनुसारले प्रचार प्रसार राम्रो तरिकाले बोर्ड राख्ने, एरो सिग्नल छैन, बोर्डहरू राख्ने अनि डाइरेक्सन दिने। बोर्डले पनि धेरै प्रभाव पर्छ, धेरैलाई थाहै छैन।
अनि यो बुट्टा चाहिँ सदाबार यस्तै देखिन्छ, यसको पात झर्दैन?
सधैँ पत्ता झरेन पलाइरहन्छ यो, ever green never old no desert भन्छ, सधैँभरि पलाइरहन्छ, कहिले उजाड हुँदैन यो, सधैँभरि। हाम्रो यो फागुन चैतमा हाम्रो चाइनाबाट पनि जियोफिजिक्स साइन्टिस्ट आउनुभएको थियो, उहाँसित पनि मेरो लगभग 1 घन्टा जति मेरो कन्भर्सेसन भएको इङ्ग्लिसमा। हाम्रो अन्तर्राष्ट्रिय पत्रकार हाम्रो बुद्धिराम सापकोटासँगै अर्को एकजना आउनुभएको थियो, ANIS भनेको हाम्रो अमेरिकन न्युज इन्टरनेसनल सर्भिस, उहाँसित पनि केही यसको बारेमा चर्चा भयो। अहिले लगभग लगभग विदेशमा ठाउँ ठाउँमा यसको हाम्रो सेपहरू आकारहरू गइसकेको छ, अलिकति थोरै अझ रेयरली भएको, धेरै प्लान्टिफुल भएको छ।
अनि तपाईँले अघि भन्नुभयो नि एउटा केही शक्तिकै कारणले होला यहाँ जुन हात्तीहरू नआउने, गिद्धहरू बकुलाहरू यसमा कुनै चराचुरुङ्गीहरू नबस्ने।
एकदम पहिलेबाट आएको हात्ती नआउने कारण भनेको यस्तो आउँदैन आउँदैन, गिद्ध चिल बाज बकुल्ला आउँदैन यहाँ, never, no stay here no nest, यहाँ गुड पनि बनाउँदैन, आएर पनि बस्दैन, अरू सामान्य भँगेरा सङ्गेरा आएर बस्छन्। यसको नजिक हात्ती नआउने भनेको कारण के भन्दाखेरि तपाईँको के यसमा यो पत्ता सत्ता भात खाना हुँदैन, यो यहाँ आएर हात्तीले खाइदिन्छ नि त, हात्ती पनि पोजिटिभिटी हो, तर यहाँको शक्तिले यो नेगेटिभ तरिकाले होइन कि पोजिटिभिटी तरिकाले उसले तिमी उतै बस त नआऊ भनेर अलिकति एउटा एन्टी तरिकाले उनले एउटा भाइब्रेट दिन्छन् र यो रुखको शक्तिले दिन्छन् र उतापट्टि उनी हात्ती उतै रोकिन्छन्, यता आउँदैनन्। ठ्याक्क त्यो सटरबाट यतातिर हात्ती तिन फेर आउने प्र्याक्टिकल गरी हात्ती आउन सकेन, थचक्कै बस्ने फर्केर जाने त्यस्तो भइदियो हात्तीको। अनि यसमा फुल अफ पोजिटिभ भाइब्रेसन छ। जस्तो अब अस्ति हाम्रो ओसो ग्रुप आउनुभएको थियो, मैले थोरै उहाँलाई एक्सप्लेनेसन गर्दै थिएँ, यहाँ आएर यस्तो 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 गरेर हाम्रो यहाँ आएर यस्तो गरेर फरेट निधार राखेर यसरी गर्ने, हाम्रो पोजिटिभ भाइब्रेसनहरू यसबाट लिने र हाम्रो नेगेटिभ भाइब्रेसनहरू लिने र यिनले अब हामीसित भएको नेगेटिभ भाइब्रेसन जमिनमा धरतीमा छोड्छन् भन्ने एउटा भनाइ छ। हुँदाखेरि त्यस्तो किसिमको एउटा आवाज पनि त्यो पनि एउटा बुलन्दी आवाजमा फैलिएको छ। हाम्रो नेगेटिभ भाइब्रेसनहरूलाई यसरी प्रस्तुतिकरण गर्ने भन्ने हाम्रो ओसो ग्रुपहरू, हाम्रो सद्गुरुहरू, विभिन्न ग्रुपहरू आउनुहुन्छ यहाँ हेर्नको लागि, गर्नको लागि। राखिदिन्छु ल्याउने त यो रुखको सेपहरू म राखिदिन्छु मोबाइलमा, सफा पारेर हजुर पनि हेर्दै हेर्दै हिँड्नुहोस्। यहाँ shape is most part of the अलि नजिक हाम्रो ल गोहीको सेप छ यहाँ नि, अझ अगाडि लग्यो, अझ अगाडि यसरी लग्यो नि, ठ्याक्क गोहीको सेप बनेको छ नि यहाँ। ल हेर्नुहोस् गोहीको सेप यो यहाँ तपाईँको हात्तीको सुँडको सेप छ यतापट्टि, यसो त्यार्सोमा हान्नुहोस्, त्यसलाई ठाडैमा हान्ने पनि हुन्छ, ठाडैमा हात्तीको सुँडको आकार आएको छ होइन, आउनु त यस्तो भएको छ है।
यहाँ आयो। हजुर,
स्पिड बानी बोल्ने बानी परेको हुँदाखेरि बिस्तारै बोल्ने बानी त्यो हजुर।
त्रिशुल होइन, त्रिशुल।
कान भयो, सुँड भयो, सुँड दारा टाउको होइन, यो हात्तीको दिदी बहिनी यस्तो एउटा बाइबर्ड हेर्नुपर्छ।
हात्तीको दिदीबहिनीहरू होइन।
हामी तपाईँहरू जस्तो लिटरेट पर्सन एकदम जान्नुपर्ने मोस्ट इम्पोर्टेन्ट चिजहरू हामीले बताउनुपर्छ। त्यो म अर्को त्योमा धेरै लेखेको हुँदैन कि
सामुद्रिक घोडा।
हजुर। सुन्दर अब तलसम्म सुँड गएको हो, यता यता अनुसार अलि हो यो भित्र आँखा भयो होइन, सुँड तलसम्म, हजुर हजुर त्यहीँ हो, अलिकति आँखा भयो, यो सुँड तलसम्म गएको सुँड हेर्नुहोस् है, तल सुँड गएको छ यो।
यहाँनिर
यताबाट हेर्नुहोस् शिवलिङ्ग, यो चाहिँ यताबाट हेर्नुहोस् फेरि यो
यो शिवलिङ्ग।
हजुर हजुर यहाँ हेर्नुहोस्, यो एकदम मोस्ट इम्पोर्टेन्ट सेप भनेको यो तपाईँको यस्तो हात्तीको सुँड जुन हामीले यो महान व्यक्तिहरूलाई फुलमाला लगाइदिने, जलले स्वागत गर्ने, इमोर्टल पर्सनहरू, विद्वानहरूलाई, आर्मी फोर्सका ब्रिगेडियर कमान्डरलाई यसरी के माला लगाइदिने कि त्यस्तो आकार बनेको छ यो, हेर्नु है।
हजुर हजुर।
हात्तीको सुँडको आकार यस्तो एउटा ठ्याक्कै गेटको अगाडिपट्टि यस्तो बनेको छ।
अँ
एउटा बाइक गड मान्नेले मान्नु, नमान्ने केही पनि मान्दैन। बस उताको सेप होइन।
हजुर।
यता आउनु, यहाँ पनि तपाईँको एउटा गणेश भगवान्को एउटा आकार प्रकट हुनुभएको छ, उत्पत्ति क्रिएट हुनुभएको छ। यहाँ तलपट्टि सुँड तलसम्म गएको छ, माथितिर शिर छ। यहाँ यतापट्टि कुनामा यस्तो गरेको नाकको आकार बनेको छ, आफै त्यहाँ टिका लगाइदिन्छन्, यस्तो आफै बनेको, कोतरेको होइन कि आफै आफै बनेको जस्तो गरेको नाकको सेप बनेको छ त्यहाँ। त्यहाँ हामीले कोतर्ने पनि गरिँदैन, पाप लाग्छ भनेर। आउनु यता आउनु, हाम्रो यहाँ हेर्नुहोस्, यतापट्टि यहाँ आउनु। ऐरावत हात्ती के हात्ती भन्छन्
ऐरावत हात्ती।
ठ्याक्क तलपट्टि ऊ पनि ठ्याक्कै के होइन।
सबै छ हेर्नुहोस् है। अनि उहाँ माथिपट्टि हेर्नुहोस्, त्यहाँ हाम्रो ठ्याक्कै त्यो नाक तल झर्न लाग्ने यस्तो गरेको त्यो नाकको सेप माथिपट्टि देख्नुभयो
अँ माथि।
हजुर, यहाँनिर।
छन् त्यहाँ। यो हेर्नुहोस् अक्टोपस छ त्यहाँ, कछुवा, सिर्लुका कछुवा।
हजुर।
यहाँ तपाईँको यस्तो आएको यो आकार, यो हिपको भाग भयो, यतापट्टि टाउको भयो, यो हात भयो, उतापट्टि फर्केर सुते जस्तो देखिएको छ यहाँ। हेर्नुहोस् है, खिच्नुभयो नि, खिच्दै खिच्नुभयो।
हजुर।
माथिको यो कछुवा, सिर्दा कछुवा, यो अक्टोपस। यहाँ तपाईँको यो राइनो छ। यतापट्टि यहाँ आउनु रेन लाखाको
आँखाहरू पनि ठ्याक्कै देखाएको रहेछ कि होइन।
यहाँ हेर्नुहोस्, यो हाम्रो ब्रेन सेप बनेको छ, दिमागी सेप बस्यो जस्तो यस्तो गरेको शेषनागको सेप बनेको छ यहाँ। हेर्नुहोस् नजिकैबाट यहाँ हेर्नु त, हेर्नुहोस् शेषनागको सेप। आउनु यताबाट आउनु, गइसक्यो फोटो, इन्टरनेसनल जर्नलिस्ट लैसक्यो फोटो। यहाँ हेर्नुहोस्, आमाको शिर, आमाको हात, स्तन, शरीर, बच्चालाई दुध खुवाएको, स्तनपान गराएको फोटो।
ल भन्नुहोस् त के गर्दै गरेको?
नजिक गरेर अलि नजिक खिच्नु त राम्रो आउँछ, सर्लक्कै आउँछ पुरै।
ल बताउनुहोस् त्यहाँ।
यो शिर भयो, आमाको स्तन भयो, शरीर भयो, हात भयो, बच्चालाई स्तनपान गराएको फोटो, पिक्चर, मूर्ति भनौँ न।
हजुर।
अब यहाँ तपाईँको यो बच्चाको सेप छ, फेरि मुखको सेप त्यहाँ
यहाँ झन् घोप्टी परेर प्रार्थना गर्न लागे यहाँ मान्छे देखियो है।
छन् क्या।
यहाँ हेर्नुहोस्, यहाँ पुरै यहाँ टाउको, यसलाई टाउको बनाउनु पऱ्यो। यो चाहिँ उहाँ घोप्टी परेर उहाँ चाहिँ यो रुखप्रति एकदम उ गरिरहनु भएको छ।
कुन चाहिँ यो छेपारोलाई
यो चाहिँ
यो
यो
यो चाहिँ टाउका भयो, यो शरीर भयो, होइन खुट्टा भयो, गौटी भएर यसरी यसरी चाहिँ पराठा उ गरेको कि ढोगेको ढोगेको जस्तो।
टाउको ल ल यस्तो गरेर आउनु।
हजुर।
भुँडो हाम्रो युट्रस बेबी भुँडो, यो 2 महिनादेखि 2.5 महिना बिचको।
बुढो बुढो।
यहाँबाट खिच्नु, यसरी खिच्नु सर, यहाँ यति माथि यसलाई कट गरेर अलि तल यसलाई यहाँबाट पुऱ्याउनु त,
यता
हो अलि माथि यसो गरेर खिच्नु, भइसक्यो, फेरि आउँछ। हो त्यही हो, यहाँ यसरी
त्यो यता क्यामेरा छ।
बच्चाको आकार स्टेज फरवर्ड भन्छ यो बढ्न लागेको बच्चाको आकार। हो त्यो मान्छेको मुखको सेप।
भयो केही साथीहरू आउनु जाँदाखेरि के भयो अब सरको नम्बर चाहिँ।
अलिकति उतापट्टि खिच्नुहोस्, आउनु यहाँ पनि खिच्नु थियो। जस्तो हाम्रो इन्जिनियर फिल्डलाई हामीले इन्जिनियरलाई हामीले जस्तो हामीले त्यो अनुसारले हामीले एक्सप्लेनेसन गर्नुपर्छ, how to strong foundation, how to matured pillar भनेर त्यो अनुसारले इन्जिनियरहरूलाई होइन। जस्तो 2600 वर्ष पुरानो कसरी बलियो भयो त, र घर जग बलियो भन्नेलाई के कति मसला चाहिँदो रहेछ, कस्तो चिज चाहिँदो रहेछ, र पिल्लर खडा कस्तो किसिमले पिल्लर खडा गर्नुपर्छ, यो कसरी बच्छ त धेरै लामो समयसम्म होइन। जस्तो हाम्रो इन्जिनियर आउँछन् तिनीहरूलाई त्यो अनुसारको भयो, वातावरणविदलाई, फरेस्ट्री ग्रुपहरू, बोटनिस्टहरू, पत्रकारिताहरू, नेसनल इन्टरनेसनल एजुकेसनल डाली हालिदिएको
जरा राखेको छ होइन,
त्यहीँ जरो हाल
राम्रो
भनेपछि यो चाहिँ हाँगो लगाएर लगाउँदा पनि जाग्दो रहेछ भन्ने बुझियो।
अनि यो जस्तै यो अरू चाहिँ यो तराई एरियामा यो रुख छ नै।
हुँदैन।
आकाश, चराहरू उडेको, पानी राखेको यतापट्टि जरायो, हरियाली एकदम। यतापट्टि तपाईँको विषको भाँडो यहाँ समुद्रमा फालेपछि यहाँ प्रदूषण भयो, तपाईँको माछाहरू, डल्फिनहरू, माछाहरू मरे। अब सिप यस्तो मैला पानीमा छ यहाँ, र उडेको धुवाहरू, आकाश वातावरण वायुमण्डल प्रदूषण भयो, यहाँ कम्पनीको धुवाहरू उड्यो होइन, रुखहरू काटिएको छ। यो ग्लोबलाइजेसन पोल्युसन, यो कृषि इन्भाइरोमेन्ट अब्स्ट्रक्ट खडा भयो, रुकावट नै धरती माता रिसिएर मुठी पारी अब्स्ट्रक्ट भयो।